प्रदेश नम्बर 1 को राजधानी विराटनगरदेखि 40 किलोमिटर पूर्व उत्तर पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको मोरङको बेलबारी सुन्दर र प्राकृतिक रूपले सुसज्जित नगरपालिका हो। बेलबारी नगरपालिकाको पूर्वमा कानेपोखरी, उत्तरमा केराबारी गाउँपालिकासँगै लेटाङ नगरपालिका र पश्चिममा सुन्दरहरैचा, दक्षिणमा रङ्गेली नगरपालिका पर्दछ। बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मानिसहरूको बसोबास रहेको यस नगर 2071 साल वैशाखमा साबिक बेलबारी र कसेनी गाविस मिलेर बेलबारी नगरपालिका बनेको हो। राज्य पुनर्संरचना पश्चात 2073 सालमा पुनः साबिक डाङ्गीहाट र बाहुनी गाविसलाई समायोजन गरी बनेको हो। यस नगरपालिकाको कुल क्षेत्रफल 132.79 वर्ग किलोमिटर रहेको छ। तराईको समथर भूभाग र केही जङ्गलसँगै पूर्व पश्चिम लोकमार्गसँगै जोडिएका यस सुन्दर नगरमा 11वटा ओडाहरू रहेका छन्। ती 11वटा मध्ये साबिकको वडा नम्बर 5, 6 र 7 मिली बनेको छ वडा नम्बर 4। यो ओडाको क्षेत्रफल 25.99 हेक्टर रहेको छ। वडा नम्बर 4 ले स्थानीय तह सञ्चालन भए यता भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र आर्थिक तथा पर्यटन क्षेत्रमा पनि जनतासँग प्रत्यक्ष जोडिएका विभिन्न योजनाहरू सञ्चालन गरेसँगै जीवनस्तर सहज भएको स्थानीयवासीहरूले महसुस गरेका छन्। स्थानीय सरकार आएपछि आफू सन्तुष्ट रहेको बताउँदै कालोपत्रे सडक निर्माण, वडामा अस्पताल निर्माण भएको र काम गर्न समेत सहज भएको बताउँछन् एलम्बर चोक निवासी स्थानीय मङ्गल नारायण लिम्बू।
यो हाम्रो 4 नम्बर वाडाभित्र चाहिँ अहिलेसम्म जनप्रतिनिधि आइसकेपछि चाहिँ तपाईँको यो माथि जडीबुटी लाइनदेखि लिएर यहाँ एलम्बर चोकसम्म कालो पत्रे भयो। अब स्वास्थ्यको लागि पनि योभन्दा अगाडि पनि त्यहाँ थियो, यहाँ 4मै सारियो। अहिले तपाईँको हालमा अब 15वटा बेडको अस्पताल हाम्रै वाडाकै। हामीलाई सन्तुष्टि हो, हामीलाई केन्द्रीय नेता चाहिएको छैन, हामीले स्थानीय नेता चाहियो। स्थानीय निकायका वाडा अध्यक्ष, नगर मेयर, उपमेयरहरूले विकास गर्यो भने हामीलाई सन्तुष्टि।
बेलबारी आफैमा प्राकृतिक रूपमा धनी पालिका हो। बेलबारी 4मा विभिन्न प्राकृतिक प्राचीन पर्यटकीय स्थलहरू रहेका छन्। यस ओडाको कुल जनसङ्ख्या 10,000 रहेको छ। यस ओडामा बेतना टोल, बुधबारे, मिलन चोक, काकुम, अनाम चोक, यलम्बर चोक, धरहरा लगायतका थुप्रै बस्तीहरू रहेका छन्। प्रसिद्ध पर्यटकीय क्षेत्र बेतना सिमसार पनि यही ओडामा अवस्थित छ। बेतना सिमसार प्रदेश 1कै सुन्दर पर्यटकीय स्थलहरूमध्ये एक हो। 2074 सालमा भएको निर्वाचनमा वडा नम्बर 4मा वडाध्यक्षको रूपमा रामकुमार राई निर्वाचित भए। त्यसयता निरन्तर वडा र वडावासीप्रतिको आफ्नो दायित्व राईले इमान्दारिताका साथ निर्वाह गरिरहेका छन्। 2075 सालमा 1837 घरधुरी रहेको वडा नम्बर 4मा 2078 सम्ममा यस ओडामा 2500 घरधुरी रहेको छ। जम्मा मतदाता सङ्ख्या 7026 रहेको छ। वडा नम्बर 4मा 22वटा टोल विभाजन गरिएको छ। यस ओडामा 15 बेडको अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। शिवरात्रिको अवसरमा वार्षिक रूपमा धार्मिक तथा सांस्कृतिक कार्यक्रम गरिँदै आएको यस ओडामा 10वटा मन्दिर, एउटा स्वास्थ्य चौकी र 4वटा पाटी पौवा, 5वटा चर्च रहेका छन्।
हामीले यो क्षेत्रलाई हामी सबै मिलेर, यो क्षेत्रमा रहेका सबै मिलेर, यहाँको क्लबहरू, यहाँको सङ्घ संस्थाहरू र सामाजिक व्यक्तित्वहरू मिलेर यो वडालाई कसरी समृद्ध बनाउने, र सबैलाई एउटा चाहिँ एक आपसमा सद्भाव कसरी कायम गर्ने भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
पहिलो पटक स्थानीय तह बने पश्चात यस ओडामा भौतिक विकास त भएका छन् नै, सामाजिक, शैक्षिक, आर्थिक लगायतका क्षेत्रमा समेत सुधार आएको छ। विक्रम सम्वत 2074 सालमा निर्वाचित भए पश्चात यस ओडामा काम गर्न धेरै चुनौतीहरू थिए। हरेक क्षेत्रहरूमा चुनौती हुँदाहुँदै पनि यहाँका आधारभूत आवश्यकता तथा समस्याहरूलाई पहिचान गरी ती कुराहरूलाई प्राथमिकतामा राखेर ओडाको योजनामा समावेश गरेर अगाडि बढेको बताउँछन् ओडा अध्यक्ष रामकुमार राई। उनी भन्छन्, शिक्षा, सिँचाइ, पर्यटन, कृषि लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्यौँ र यहाँसम्म आइपुग्दा केही न केही महत्त्वपूर्ण भूमिका हामीले खेलेका छौँ। जनताले अनुभूति गर्न सक्ने सम्मको विकास हामीले गरेका छौँ।
यो 4 नम्बर वडामा भएका चुनौतीहरूलाई चाहिँ हामीले त्यो चुनौतीलाई अध्ययन गरेर हामीले यहाँको आवश्यक कुराहरू जस्तै भौतिक पूर्वाधारका कुराहरू, बाटोघाटो भयो, सिँचाइको कुरा भयो, शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, यो सँगसँगै कृषिको समस्याहरू भए यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको निम्ति, विकास गर्नको निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। हामी विगतलाई फर्केर हेर्दा र अहिले आएर हेर्दाखेरि त्यो प्रष्ट रूपमा जनताले चाहिँ अनुभूति गर्न पाउने गरी हामीले चाहिँ देखिने गरी काम गरेका छौँ।
त्यसो त वडा नम्बर 4 मा पछिल्लो 5 वर्षमा प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने जनता आवास कार्यक्रम, कृषि सम्बन्धी कार्यक्रम, भौतिक पूर्वाधार विकास अन्तर्गत सडक निर्माण, पुल निर्माण, निर्माणाधीन अस्पताल लगायतका काम सर्वाधिक लोकप्रिय कार्यक्रम अन्तर्गत रहेका छन्। 2074 सालमा जनताबाट प्रत्यक्ष निर्वाचित भएर आए पश्चात वडावासीहरूको चित्त बुझाएर नै अगाडि बढेको र हरेक क्षेत्रको विकासमा राम्रो काम गरेको दावी गर्छिन् वडा नम्बर 4 की महिला वडा सदस्य अलहन देवी खवास।
अहिले जबदेखि स्थानीय तह लागू भइसकेपछि हामीहरू चाहिँ विभिन्न स्कुलहरूमा 4 नम्बर वडाभित्रको सम्पूर्ण 4वटा विद्यालय छ। 4वटा विद्यालयमध्येमा कहाँनिर चाहिँ कस्ता खालका चाहिँ त्यहाँनिर चाहिँ अब पीडा भोगिरहेका छन्, त्यो ठाउँमा हामीले कस्ता खालका सहयोगहरू गर्नुपर्छ, त्यसमा चाहिँ हामी चाहिँ सहयोग चाहिँ एकदमै 4वटा विद्यालयमा गरेका छौँ। हामी सकभर कुनै जनतालाई उहाँहरूको चाहिँ चित्त नदुखोस् भन्ने हिसाबमै चाहिँ हामीहरू चाहिँ गरेका छौँ। अहिले हाम्रो एक वडामा एक स्वास्थ्य चौकी बनिएका छ, 4 नम्बरमा पनि अब स्वास्थ्य चौकी बनेका छन्।
भौतिक पूर्वाधार विकास अन्तर्गत 5 वर्षमा यस ओडामा बहुवर्षीय योजना सहित विभिन्न विकास निर्माणका योजनाहरू सम्पन्न भएका छन्। पृथ्वी मार्ग कालोपत्रे सडकका लागि पहिलो 15 लाख र क्रमगत 25 लाख रकम विनियोजित गरी निर्माण कार्य सम्पन्न भएको छ। देवान सिंह मार्ग बाटो स्मृति मार्ग स्तर उन्नति, अनामचोक पूर्व कलभट मर्मत, प्रगति चोकदेखि त्रिवेणी चोक हुँदै केसलिया खोला सडक स्तर उन्नति र नाला निर्माणका लागि ओडाले 5-5 लाख रकम विनियोजन गरी निर्माण कार्य सकेको छ। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार विकासतर्फ 20 लाखको लागतमा प्रधानमन्त्री म्याचिङ पृथ्वी मार्ग बेतना चोक नाला निर्माण भएको छ। ओडाको बजेटले हिमाली चोकदेखि लिचीघारी सडक ग्राभेल, सयपत्री चोक दक्षिण सडक ग्राभेल, धिमाल टोल केसलिया पानी बाँध निर्माण, जमुना बारी मिलन मार्ग एजिङ, सयपत्री मार्ग जितुमान घरछेउ दक्षिण एजिङ, लाख बहादुर लिम्बूको घरछेउ बाटो ग्राभेल र सरस्वती मार्ग एजिङको काम सम्पन्न भएको छ। त्यसैगरी शान्ति टोल कमा नाला निर्माण, सयपत्री मार्ग लीला डाँडा जाने बाटो ड्रेन निर्माण गरेको छ। पञ्चायत आधारभूत विद्यालयको प्रवेशद्वार निर्माण र पञ्चज्योति स्कुलदेखि केसलिया खोलासम्म सडक ग्राभेल भएको छ। विक्रम टोल केसलिया पैनी निर्माण 5 लाख र जागरुक टोल शान्ति टोलदेखि दक्षिण सडक स्तर उन्नति 5 लाखमा निर्माण कार्य सम्पन्न भएको छ। हिमाली चोक उत्तर जाने बाटो स्तर उन्नतिमा 6,67,000को निर्माण कार्य भएको छ।
ओडामा रहेको बेतना खेल मैदानको मञ्च निर्माणका लागि 31,50,000 बराबर निर्माण कार्य भएको छ। सोही स्थानमा 7 लाख बराबरको जिम हलका आवश्यक सामग्री खरिद गरिएको छ। श्रीजङ्गा आधारभूत विद्यालयको गेट निर्माणका लागि 1 लाख, 200 परिवारका लागि स्वास्थ्य बीमा अन्तर्गत 5 लाख र ओडाभित्रका गतिविधि सहितको वृत्तचित्रका लागि 1 लाख विनियोजन गरिएको छ। बेलबारी 4 मा रहेको श्रीजङ्गा आधारभूत विद्यालयको भौतिक निर्माणमा र विद्यालयको अवस्था सुधार गरेर यहाँसम्म ल्याउन ओडाले धेरै नै सहयोग गरेको र अब आउने कार्यकालमा पनि अहिलेको टिमले नै जितेर पुनः आफ्नो विद्यालयलाई जस्तै अन्य विद्यालय र पुरै शैक्षिक क्षेत्रलाई सहयोग गर्नुपर्ने धारणा राख्छिन् श्रीजङ्गा आधारभूत विद्यालयकी प्र सुनिता याक्खा।
सन्तुष्टै छु। अब अगाडि केही पनि थिएन होइन, अब यतिसम्म साथ दिनुभयो उहाँहरूले, यति सपोर्ट गरिदिनु भयो, त्यसले गर्दा आज यतिको अवस्थामा आइएको छ। म वडा नम्बर 4 को होइन उसप्रति सन्तुष्ट छु। उहाँलाई आगामी दिनहरूमा पनि अब आउँदो अब कार्यकालमा पनि सफल भएर फेरि यसमा सक्रिय भएको देख्न चाहन्छु, यस्तै शुभकामना दिन चाहन्छु।
यसबाहेक यो 5 वर्षमा सम्पन्न गरिएका र निर्माणाधीन अवस्थामा रहेका योजनाहरूमा केसलिया खोला कलभर्ट सृजना मार्ग, पूर्वाधार विकास कार्यालय मोरङ वडा नम्बर 9 र 4 जोड्ने बाटो रु 1,40,04,692 लागतमा 2077 सालमा सम्झौता गरी निर्माण गरिएको हो। बहुवर्षीय योजनाको रूपमा रहेको केसलिया खोला पुल 2077मा सम्झौता भई 6 करोड लागतमा 35 मिटर स्पानको पुल निर्माण कार्य भइरहेको छ। नगर बजेट अन्तर्गत 45 लाखको लागतमा दुई तले दलित सांस्कृतिक सङ्ग्रहालय भवन निर्माण गरिएको थियो।
72को संविधानमा छ, तपाईँ हामीले बुझ्ने कुरा। र त्यो संविधानले दिएको मौलिक अधिकार र सामाजिक विभेदको अधिकार र अन्य सिपको अधिकार, सबै अधिकारहरू अब यो तिनैवटा तहले, केन्द्र सरकारले, प्रदेश सरकारले र अहिले स्थानीय तह सरकार सञ्चालन ऐनमा तपाईँ हामीले दलित समुदायदेखि लिएर अन्य समुदायले पाएको अधिकारहरू स्थानीय तहले कार्यान्वयन गरे कि गरेन? अब हामी यहाँ खोज्ने हो। अहिलेसम्म यो के गर्दैछौँ, आज यो दलित सङ्ग्रहालयको उद्घाटन गर्दैछौँ।
त्यसैगरी महेन्द्र चोक देवानसिंह मार्गमा 600 मिटर बाटो स्तर उन्नति गरिएको छ। ओडाको 30 लाख बजेटमा स्वास्थ्य चौकी भवनको निर्माण गरिएपछि सेवा प्रवाहमा सहज भएको छ। नन्दलाल मार्ग कालोपत्रे सडकका लागि 50 लाख सहित 40% जनसहभागिता रहेको र ओडाको कृषि मार्गमा 47 लाख सहित 40% जनसहभागिताको बजेट विनियोजन गरी 1 किलोमिटर पक्की सडक निर्माण गरिएको छ। सङ्घीय बजेट अन्तर्गत प्रति घर 50,000 लागतमा रबरको छानो विस्तार कार्यक्रमबाट ओडाका 70 घर परिवार लाभान्वित भएका छन्। संसद क्षेत्र विकास कोषबाट 75 लाखको लागतमा 700 मिटर सैनिक मार्गमा सडक निर्माण गरिएको छ। रु 75 लाखको लागतमा बुधबारे स्कुल टोल मार्ग 1 किलोमिटर सडक निर्माण सम्पन्न गरिनुका साथै इमानसिंह चोकदेखि पृथ्वी राजमार्ग जोड्ने 600 मिटर बाटो 2078मा 40 लाखको लागतमा निर्माण सम्पन्न भएको छ। कोशी बक्राहा नदी व्यवस्थापन कार्यालयबाट लोहन्द्रा खोला तटबन्धनका लागि आर्थिक वर्ष 2077-78मा 315 मिटरका लागि 55 लाख र चालु आर्थिक वर्षमा 350 मिटर तटबन्धनको लागि 70 लाख बजेट विनियोजन गरी निर्माण कार्य सम्पन्न भएको छ। भौतिक विकास अन्तर्गत नै अन्य कामहरूमा 6 लाख बजेटमा लामपानी इमानसिंह चोक आरसीसी पैनी सम्पन्न गरिएको छ। 10 लाखको लागतमा इमानसिंह चोक उत्तरपट्टि स्मृति मार्ग निर्माण सम्पन्न भएको छ। 7 लाखको लागतमा निर्माण गरिएको 700 मिटर सखुवाटोली चोक सडक आर्थिक वर्ष 2077-78मा रु 7 लाखको बजेटमा हेभेनली नगर निर्माण पथ नेपाल सयपत्री चोक दक्षिण जडीबुटी रिङ रोड 2078 सालमा 5 लाख बजेट विनियोजन गरी 40 फुटे बाटो निर्माण, 5 लाख बजेटमा सयपत्री मार्ग निर्माणको काम गरिएको छ। रु 5 लाखको लागतमा 2078 सालमा सरस्वती मार्ग र ओडा बजेट मार्फत रु 25 लाख लागतमा 2075 सालमा नन्दलाल जमुनाबारी मार्ग निर्माण सम्पन्न गरिएको छ।
कृषि क्षेत्रको विकासका लागि भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश 1 जलस्रोत तथा सिँचाइ विकास डिभिजन अन्तर्गत बेतना सिँचाइ परियोजना आर्थिक वर्ष 2077मा सम्पन्न गरिएको छ। एक ओडा एक उत्पादन कार्यक्रम अन्तर्गत 2077बाट प्रत्येक वर्ष 5 लाख बराबर मकैको बिउ वितरण गरिएको छ। मकै पकेट क्षेत्र कार्यक्रम सहित फलफुल बिरुवा खरिद गरी वितरण गरिनेछ। कृषि मन्त्रालयबाट मकै पकेट कार्यक्रम अन्तर्गत 24 लाख बराबरको बजेट स्वधैर्य कृषि सहकारीले साझेदारी कार्यक्रम सम्पन्न गरेको छ। सुपारी, कागती, ड्रागन फ्रुट र अन्य बिरुवा खरिद गरी प्रत्येक घरमा वितरण गर्नका साथै नर्सरी व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको छ। शिक्षा क्षेत्रको विकासका लागि श्री कसेनी माविमा कक्षा 8 देखि 12 सम्म प्रविधि मैत्री बनाउनको साथै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4 कोठे भवनका लागि 36 लाख बजेट विनियोजित भइसकेको छ।
मेरो नाम अप्सरा राई हो। म कक्षा 11मा पढ्छु। जुन टिभीबाट पढ्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ है। किताबमा भन्दा यसमा चाहिँ अलिक छिटो बुझिन्छ। अनि कतिपय साथीहरूको किताब नहुँदा पनि यसमा चाहिँ अनि सबै अनि हामीलाई चाहिँ लेखेकोहरू देखिन्छ है, किताब सबै हुन्छ, त्यही भएर हामीलाई एकदमै सजिलो भएको छ।
यो डिजिटल शिक्षाले चाहिँ हामीलाई पढ्नुमा जे होस् धेरै सहज छ, किनभने अब डिजिटल शिक्षामा यहीँ हुन्छ सबै थोक, नोटहरू भएका कारण हामीलाई शिक्षकहरूले सहज तरिकाले हामीलाई शिक्षा दिनुहुन्छ।
जनता आवास कार्यक्रम 2077मा 20 घर निर्माण सम्पन्न गरिनुका साथै 2078मा व्यायामशाला निर्माण गरिएको छ भने वडा नम्बर 4 को प्रवेशद्वारका लागि नगरबाट 11 लाख र 4,53,694 रकमको जनसहभागिता सहित 15,53,694 रकम रहेको छ। मठ मन्दिर निर्माणका लागि दुर्गा मन्दिर निर्माणमा 2 लाख विनियोजन गरिएको छ। सामाजिक विकास अन्तर्गत रु 1,07,000को लागतमा उज्यालो टोल विकास कार्यक्रम सडक बत्ती जडान, खेलकुद व्यायामशाला निर्माण तथा सामग्री खरिद, चौथो वर्षमा रु 5 लाखको लागतमा 200 परिवार र पाँचौं वर्षमा रु 5 लाखको लागतमा 200 घर परिवार लाभान्वित हुने गरी स्वास्थ्य बीमा कार्यक्रम, बेतना खेलकुद मैदान निर्माण लगायतका कार्यक्रमहरू रहेका छन्। ठूलो ओडा भएका कारण काम गर्दा बाधा व्यवधान आए, जनताको गुनासो पनि आए, तर जनताको गुनासोलाई मध्यनजर गर्दै विधिपूर्वक काम गरेको बताउँछन् वडा सदस्य मेदनी प्रसाद सापकोटा। उनी भन्छन्, भौतिक पूर्वाधार विकास मात्रै प्राथमिकतामा रहेका कारण रोजगारको क्षेत्रमा हामीले सोचे जस्तो काम गर्न सकेनौँ। त्यसको लागि वडावासीसँग माफी पनि माग्छौँ, तर जनताको गुनासोलाई मध्यनजर गर्दै विधिपूर्वक काम गर्ने प्रयास गरेका छौँ।
बाधा व्यवधान त तपाईँको पर्छ नै, एकातिर गऱ्यो एकातिर हुँदैन। तपाईँको ठुलो वार्ड छ, 5वटा वार्डको एउटै वार्ड गाभिएर बनाइएको छ। जनताको गुनासो त त्यत्तिकै आएको छ र पनि हामीले सकेसम्म जनताको गुनासोलाई चाहिँ परिपूर्ति गर्दै अब हामीले चाहिँ विवेक पुर्याएर गरे जस्तो लाग्छ। रोजगारमा चाहिँ हाम्रो कस्तो माइन्ड मेकअपपट्टि चाहिँ अलिकति रोजगारपट्टि चाहिँ हामी मोडिएन छ, अलिकति हामी त्यसमा चुकेछौँ। त्यसमा अब मैले क्षमा नै माग्नुपर्ने हुन्छ जनतासँग।
आर्थिक विकास अन्तर्गत सिपमूलक तथा आत्मनिर्भर तालिमहरू, आदिवासी जनजाति कुक तालिम, फास्टफुड र बेकरी तालिम, साझेदारी स्किल नेपालको साझेदारीमा महिला श्रृङ्गार तालिम, ड्राइभिङ तालिम, सिलाइ कटिङ, मोबाइल मर्मत तालिम, आधारभूत कम्प्युटर तालिम, बेमौसमी तरकारी खेती तालिम, सुपारी खेती तालिम, पशुपक्षी पालन तालिम लगायतका कार्यक्रमहरू भएका छन्। विभिन्न चुनौतीका बावजुद पनि यस ओडाले आर्थिक, भौतिक, शैक्षिक सबै क्षेत्रमा सकारात्मक गति लिएको छ। वडा नम्बर 4 मा रहेको बाटाघाटाहरूको अवस्था निकै दयनीय रहेको, तर स्थानीय सरकार आइसकेपछि सडक, सिँचाइ र स्वास्थ्यको क्षेत्रमा पनि राम्रो सुधार भएको प्रगति टोल विकास संस्थाका अध्यक्ष समेत रहेका प्रगति टोल निवासी मानबहादुर गौतमको भनाइ छ।
बाटाघाटाहरू चाहिँ एकदम दयनीय अवस्थामा थिए। जनप्रतिनिधि आइकन बाटाहरू, स्कुलहरू राम्रोसँग सुधार भएका छन्। स्वास्थ्यमा पनि एकदम राम्रो छ अहिले।
कृषिको क्षेत्रमा होस् या महिला बालबालिकाको क्षेत्रमा अथवा युवाहरूलाई स्वरोजगार बनाउने सवालमा नै किन नहोस्, वडा नम्बर 4 अब्बल देखिएको छ।
चुनौतीहरूलाई अवसरमा कसरी बदल्न सकिन्छ भन्ने उदाहरण वडा नम्बर 4बाट लिन सकिन्छ। त्यसो त वडाको बहुवर्षीय योजना कोल्ड सेन्टर निर्माण सम्झौता पनि भइसकेको छ। यसको लागि करिब 7 करोड लागत लाग्ने वडाध्यक्ष राई बताउँछन्।
यो 4 नम्बर वडामै त्यो चिस्यान केन्द्र चाहिँ शीत भण्डार कोल्ड स्टोर पनि यो वर्षबाट निर्माणको कार्य सुरु हुनेछ। त्यो क्षेत्र चाहिँ हाम्रो 4 नम्बरकै धरहराको दक्षिणी बेलमा रहेको धनपाल माविको 2 बिघा जग्गामा भवनको निर्माण अब सुरु हुनेछ। त्यो सम्झौता भइसक्यो। त्यो चाहिँ बहुवर्षीय योजना हो। त्यो करिब करिब 7 करोडसम्मको बढीमा हुने भन्ने छ र यो वर्ष 1 करोडको काम सुरु हुन्छ र यो बहुवर्षीय योजना हो।
वडा नम्बर 4ले 2078 चैत्रमा आफ्नै भवन निर्माण सम्पन्न गरी आफ्नै भवनबाट सेवा समेत सुचारू गरिसकेको छ। पालिकाभित्रका वडामा भएको भौतिक तथा मानवीय विकासका कार्यक्रमलाई नियाल्दा वडा नम्बर 4 समृद्धिको मार्गमा लम्किरहेको देखिन्छ।